नमसेउ सेउ नेलकली, सबैजनालाई स्वागत छ हाम्रो भिडियोमा। आज पनि हामी सुनुवार भाषाको 12औं दिन, होइन त?
हजुर।
12औं दिनमा हामी के सिक्नेछौँ त?
आज चाहिँ हाम्रो 12औं दिनमा चाहिँ कुनै अन्जान व्यक्तिसँग भेट हुँदा उहाँसँग चाहिँ अब कसरी परिचय गर्ने त, के के भनेर सोध्ने।
आज भने सोधिहालौँ, ढिला नगरिकन, सबैजनाको चासोको विषय रहेको छ। त्यसैले तपाईँको नाम के हो भनेर सोध्ने कुराहरू, तपाईँको घर कहाँ हो, यस्तै कुराहरू सोध्नेछौँ। मैले पनि कपी कलम लिएर लेखेको राखेको छु, तपाईँले पनि लिएर रेडी गर्नुहोला। र आज भने सुरुवात गरौँ। तपाईँको नाम के हो भन्दा के भन्नुपर्छ त हाम्रो भाषामा?
इन्केने मार हो।
इन्केने मार हो भन्नु। मेरो नाम चाहिँ यो हो भन्दा के भन्ने त?
आकेने सोनिया सुनुवार हो।
आकेने चाहिँ विजय सुनुवार हो है। बुझ्नुभयो नि? तपाईँको घर कहाँ हो भन्दा के भन्नु पर्यो?
इन्के खि ते हो।
इन्के खि ते हो भन्नु पर्यो। तपाईँको घर कहाँ हो? अनि मेरो घर चाहिँ यहाँ हो भन्दा कसरी भन्नु?
आके खि चाहिँ रामेछाप प्रेप्ति हो।
आके खि चाहिँ रामेछाप प्रेप्ति हो भन्नु पर्दो रहेछ। र अब मैले भन्दा चाहिँ आके खि चाहिँ रामेछाप मङा, दुरागाउँको पिन्दे मेरे हो भन्नुपर्छ है। मैले पनि सिक्दैछु। अनि तपाईँ कति वर्ष हुनुभयो भन्दा के भन्नुपर्छ त?
गोइ दोसो वर्ष ङा दुम्नी।
गोइ दोसो वर्ष ङा दुम्नी, गोइ दोसो वर्ष ङा दुम्नी भन्नुपर्ने रहेछ।
दुम्नी।
अब म चाहिँ यति वर्ष भएँ भन्दा चाहिँ कसरी भन्ने त?
गो चाहिँ 23 वर्ष दुम्ती।
यो नम्बर पनि हामी सिकाउनेछौँ। अहिलेलाई भने नम्बर तपाईँले याद गर्दै गर्नु, नेपालीमै भनिरहेको छौँ। अर्कोचोटि चाहिँ नम्बर लिएर पनि आउनेछौँ है। अनि त्यसपछि तपाईँको परिवारमा को को हुनुहुन्छ भन्दा चाहिँ?
इन्के परिवारम चाहिँ सुसु छन्।
सुसु छन्, इन्के परिवारमा सुसु छन् रे है, यो भन्नुपर्ने भयो। अनि मेरो परिवारमा चाहिँ यतिजना छ भन्दा चाहिँ के भन्नु पर्यो?
आके परिवारम चाहिँ पाँचजना छन्।
आके खिम चाहिँ पाँचजना छन् भन्दा अब पाँचलाई के भन्नुपर्छ त्यो पनि हामी पछि सिकाउनेछौँ, तर अहिले चाहिँ हामी पाँचै भनेर सिकौँ। पाँचलाई के भन्नुपर्छ तपाईँ कमेन्ट गर्दै गर्नु होला है त। तपाईँ के गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने?
गोइ मार पाइनिनी।
म चाहिँ यो गर्छु भन्दा चाहिँ, म केही काम गर्छु, म चाहिँ ल मानौँ, म चाहिँ पढ्दैछु भन्दा?
गो चाहिँ ब्रेसे पाइनु।
गो चाहिँ ब्रेसे पाइनु है भन्नु पर्यो है। तपाईँले याद गरिराख्नुहोस्। र तपाईँको पढाइ कहाँसम्म पुग्यो नि भन्ने सोध्नु पर्यो भने?
इन ब्रेसे दोसो सम जाद्दिमे।
इन ब्रेसे दोसो सम जाद्दिमे भनेर भन्नु पर्यो। र मेरो चाहिँ यतिमा पुग्यो भनेर भन्नु पर्यो भने?
आके ब्रेसे चाहिँ ब्याचलर्स नुप्ता मुल।
ब्याचलर्स। ब्याचलर्स नुप्ता मुल भन्नु पर्यो। मेरो चाहिँ अहिले ब्याचलर्स सकियो भन्दा चाहिँ यसरी भन्नु पर्यो। र आजलाई